सूचना, मनोरञ्जन र रूपान्तरण, यो हो दिव्य दर्शन टेलिभिजन।
भोटेकोशी गाउँपालिका वार्ड नम्बर 2 तातोपानी। म यो तातोपानीको बासिन्दा हो। म यो तातोपानी धाराको उपसमितिको अध्यक्ष। मेरो नाम भक्तबहादुर श्रेष्ठ।
जस्तै यो तातोपानी धाराको विशेषताहरू चाहिँ के के छ भन्नुहोस्?
अब यो तातोपानी धारा विशेष भने पहिला पहिला उहिले जो जो बाजे पालादेखि यो तातोपानी धारा झरिरहेको छ, पहिलादेखि थियो अरे। अब हामीले त सानो सानो थाहा छैन, पछि चाहिँ अनि गर्दा गर्दै अनि तातोपानी धारा आयो भयो। अनि पछि तातोपानी धारा सञ्चालन हुँदा हुँदा पछि भोटेकोशी बाढी आउनुभयो, आयो, भूकम्प आयो होइन। भूकम्पले क्षतिग्रस्त बनायो तातोपानी धारालाई। त्यसले गर्दा पहिला योभन्दा अर्को एउटा बिल्डिङ ठुलो थियो, अनि यो बास्टपहरू थियो, सबै त्यो सबै खोलाएर लग्यो, बाढी पीडित लग्यो तपाईँको होइन। त्यसपछि अनि अब यत्रो भद्रगोल भयो, भद्रगोल भइसकेपछि अब यसलाई अब संरक्षण गर्ने कोही भएन। हेर्नुहोस् है, पहिले समिति थियो, मूल समिति थियो, समितिले अब संरक्षण गर्ने उहाँहरू धेरै काठमाडौँ बस्नुहुन्छ, उहाँहरू सधैँ काठमाडौँ बस्नुहुन्छ, कहिले काहीँ मात्रै आउनुहुन्छ। अनि आइसकेपछि ठिक छ, अब हामीले अनि एउटा 2 नम्बरको वार्ड अध्यक्ष दिपेन्द्र कुमार श्रेष्ठलाई मैले घचघचा, भाइ हाम्रो यो तातोपानी भने यो एकदम मूल शिव भगवान्को मन्दिर हो, यो भने धरार हो, हाम्रो यो धरार छैन भने तातोपानीमा नबसी नै हुन्छ जस्तो लाग्छ अवस्था होइन। यो भने सबभन्दा बोर्डर पनि हो, एउटा पर्यटन क्षेत्र पनि हो, त्यसको लागि हामीले यसलाई सञ्चालन गर्नु पऱ्यो भनेर अनि त्यहाँबाट हामीले अनि दुःख सुख गरेर अनि पहिला उपभोक्ता समिति बनायो हामीले, हाम्रो टिमले उपभोक्ता समिति बनायो। टिमले हामीले समिति बनाइसकेपछि अनि हाम्रो टिमले अनि उपभोक्ता समिति टिमले गरेर काम गर्यो, टिम मिलेर काम गर्यो, परिवार मिलेर काम गर्यो। हाम्रो 7 जना टिम छ, 7 जना टिमले गरेर परिवार मिलेर काम गर्यो। काम गरिसकेपछि अनि दुःख सुख गरेर अहिले जिन तिन यहाँसम्म लिएर आएको छु। अब हाम्रो टिमले सकेसम्म योभन्दा नि माथि लाने विश्वास म गरिरहेको छु।
हजुर, जस्तै यहाँ चाहिँ भक्तजनहरू कहाँ कहाँबाट आउनुहुन्छ?
यो भक्तजनहरू देशैभरिबाट आउनु सकिन्छ तपाईँको।
लगभग दैनिक कति जति भक्तजनहरू?
दैनिक अब अहिले सबभन्दा हाम्रो दैनिक त अब भनौँ न कार्तिक र चैतमा मेला लाग्छ तपाईँको। अनि यसपालि कार्तिकमा तपाईँको के भयो भने राम्रो भक्तजनहरू आउनुभयो, उहाँहरू पाल्नुभयो, उहाँहरू धेरै धेरै स्वागत छ मेरो। फेरि पनि आउनुहोस्, बस्ने छ। पहिला पहिला बस्ने छैन भन्थ्यो, मान्छे डराउँथ्यो, अहिले बस्ने सुविधा छ, खाने सुविधा छ, लजहरू छ, नुहाउने पनि आराम छ। अब वास्तवमा नुहायो भने ठिकै छ, माथि धारामा नुहायो भने हजुर उहाँहरूको ठिक छ। उहाँहरू आउनुभयो धेरै राम्रो, अझ नै आउनुहोस्, भक्तजनहरू आउनुहोस्, पाल्नुहोस्। हामीले के सहयोग गर्नु भने हामी यहाँ गर्छौँ। हाम्रो समिति टिमबाट के सहयोग गर्नु भने हामी टिमले साथी गर्छौँ, सहयोग गर्छौँ। उहाँहरूलाई धेरै धेरै मेरो धन्यवाद छ। फेरि पाल्नु होला भन्ने मेरो आशा छ।
जस्तै यहाँ तातो पानीमा नुहाइसके पछाडि चाहिँ होइन, जस्तै कसैले भन्छन् रोगहरू सबै लैजाने यस्तो उस्तो भन्ने कुराहरू छन् होइन, खास विशेषता थोरै बताइदिनुहोस् न।
विशेष त के छ तातोपानी अब उहिले उहिले के थियो भने अब बाटो थिएन, घाटो थिएन, उहिले उहिले हिँडेर भयो भने मान्छेहरू डोकोमा गाउँबाट 3 दिन 2 दिन बस्ने गरी ओढार कुनामा ओढारमा बास बस्ने गरी उहाँहरू नुहाउन आउँथ्यो। खास विषय त के रहेछ भने हामीले पछि थाहा हुँदा हुँदा यो ढाड दुख्ने, यो बातको रोगहरू, यस्तो चिलाउनेहरू यो तातोपानी धारा थापेपछि अलिक कम हुने, राम्रो हुने जस्तो लाग्यो मलाई होइन। सबैले त्यही भन्थ्यो, त्यो भएर उहाँहरू 2 दिन 3 दिन बास बस्ने आउने तरिका यहाँ रहेछ कि अब गाउँघरबाट आउँछ डोको नाम्लो पिठो सामान तुमुल बोकेर। अहिले अब सडक खुल्यो, त्यो बेला सडक खुलेको थिएन, त्यो भएर उहाँहरू डोको हिँडेर भयो भने 2-4 दिन बास बस्ने गरेर आएर उहाँहरू स्नान गरेर त्यो ठिक भएर जान्थ्यो भन्ने त्यही मैले सुनिरहेको थिएँ।
जस्तै यतिखेर हाम्रो टेलिभिजन हेरेर बस्नुहुने सम्पूर्णलाई के भन्न चाहनुहुन्छ?
टेलिभिजन सम्पूर्ण साथीभाइहरूले मेरो तर्फबाट धेरै धेरै हार्दिक बधाई छु। म दसौँ जोडी बिन्ती पनि गर्छु, फेरि फेरि आउनु होला, टेलिभिजन प्रसारण गरिदिनु होला यो तातोपानी विशेषतामा। अब हाम्रो टिमले जाने यो सबभन्दा हाम्रो टिम परिवार छ, परिवार तर्फबाटै म हजुरहरूलाई हात जोड्छु, आउनुहोस्, तपाईँहरू पाल्नुहोस्, टाइम टाइममा आउनुहोस्। यसपालि अब अरू भन्नु के थियो र मैले भने यसपालि के भयो भने यो कार्तिकमा एकै दिनमा तपाईँ 4500 मान्छे आयो, एकै दिनमा। यो शनिबार छ नि हजुर, एकै दिन 4500 मान्छे आयो एकै दिनमा। ल यहाँ खुट्टा हाल्ने ठाउँ थिएन, उहाँहरू भित्र आउनुभयो, दुःख पाउनुभयो होला, कसले नुहाउनु पाउनुभयो होला, कसले नुहाउनु पाउनु भयो होला। उहाँहरूलाई मबाट धेरै धेरै आभारी छु। म पनि उहाँहरू आउनुभयो, गल्ती भयो, अब हाम्रो यो धाराको समिति टिमबाट कुनै तर्फबाट गल्ती भयो होला, उहाँ हामीलाई क्षमा माफ गरिदिनु होला। र आउनुभयो, अब त्यो हजुर आउनुभयो, अब कहाँबाट आउनुभयो थाहा छैन, अहिले भेटघाट भयो, चिने जाने भयो, अब एकछिन बसौँ, चिया एक कप खाउँ भन्ने विचार चाहिँ मेरो सोच छ। अब आउनुभयो, हजुर प्रचार गरिदिनुहोस्, आउनुहोस्। यसको लागि चाहिँ ठिकै छ, हामी एकदम पहिलाभन्दा धेरै राम्रो छ, अझ योभन्दा राम्रो राम्रो कोसिस यहाँ अब तपाईँ कुण्ड बनाउने कोसिस गरिरहेको छ हामीले, हाम्रो टिम समितिले। यो कुण्ड छ नि, पहिला पहिला स्नान गर्ने यति यति नुहाएर बस्थ्यो कुण्ड छ नि हजुर, त्यो बेनी अथवा कागबेनी त्यस्तै यहाँ पनि कुण्ड बन्ने अब तर्खामा रेडीमा छु। अब 5-7 दिनपछि कुण्ड बन्ने सुरु हुन्छ यहाँ, यही उतापट्टि सुरु गर्नु लाग्छ हामीले। त्यो भएर हजुर आउनुहोस्, पाल्नुहोस्, हजुरलाई स्वागत छ। तीर्थयात्री जति उहाँहरू आउनुभयो उहाँहरूलाई धेरै धेरै धन्यवाद छ।
हाम्रो टिमको तर्फबाट धेरै धेरै, अनि हाम्रो यो कर्मचारीको तर्फबाट पनि तपाईँहरूले धेरै धेरै कर्मचारीले धेरै दुःख गरिरहेको छ यसपालि। यो कर्मचारी बिचरा बहिनीहरू जाडोमा खटिरहेको छ, हेर्नुहोस् यस्तो देख्नु भयो होला, कर्मचारी उहाँहरू हुनुहुन्छ, उहाँहरू फोटो खिचाइदिनुहोस्।
हजुर
पछि अस्ति हामी त नयाँ नयाँ भर्खरै हाम्रो अब 7जना टिम छ, 7जना टिम गरेर अब दुःख सुख गरेर हाम्रो 7जना समितिले सबै दुःख सुख गरेर हामी सब मिलिजुली गरेर बनाएको।
हजुर। ए
पहिले त केही थिएन, यो फोटो देख्ने भने हजुर दमन मैले अहिले भने नि तपाईँलाई।
ए हजुर, हिँड्नु हिँड्नु नि त हजुर अगाडि।
अझ नि अझ पनि हामी एकदम लागि परेको भने हाम्रो एकदम सोच छौँ।
हजुर
अर्कोचोटि हजुरहरू आउनुहोस् न, हजुरहरू आउनुभयो भने कुण्डमा नुहाएर पाल्नुहोस् होइन।
हजुर हजुर एकदम। हजुर होइन, त्यो भन्दा नि त्यो यहाँको बारेमा जस्तै कहाँबाट पानी आएको भन्ने कुराहरू।
ए कहाँ आउनुहोस् न तपाईँ, पानी हामीले अब हजुरले भन्नुभयो तताएर भन्यो, तर यो ओरिजिनल पानी आउनुहोस् न, म देखाइदिन्छु हजुर, आउनुहोस् पाल्नुहोस्।
हजुर हजुर, हिँड्नु हिँड्नु।
ल ल तपाईँको यो पनि ट्याङ्की हो, यो पनि ट्याङ्की हो। यो तपाईँको हेर्नु अब उहिले उहिले जुजु बाजे पालादेखि यहाँ कहाँबाट पानी निस्किन्छ हामीलाई थाहा छैन होइन।
हजुर हजुर हजुर
यहाँ पानी निस्किरहेको छ होइन, उहिले निस्किरहेको छ। त्यहाँबाट निस्केपछि अनि हामीले के गर्यो भने अब हामीभन्दा पहिला पहिला पालाको साथीहरू भाइहरूले अनि ल हेर्नुहोस् पानी त्यही अनि कसरी तातिन्छ ल हेर्नुहोस् त, हजुरले हेर्नुहोस् न।
हजुर हजुर,
पानी यहाँबाट यहाँ निकालिरहेको छ हामीले, ए यसरी आएको एकछिन हो। क्या तातो,
यस्तोसँग बाफ उठ्छ है।
ल सबभन्दा पानी यही हो। ल तपाईँको ल हेर्नुहोस्
दर्शकबिन तपाईँले देख्न सक्नुहुन्छ पानी यहाँ उम्लिराखेको छ होइन।
हजुर। अब यहाँबाट आइरहेको छ, त्यहाँबाट अनि हामीले मिलाएर यहाँ ट्याङ्की बनाएर यहाँबाट एकदम मिलाएर रिजर्भ गरेर आएको छ, रिजर्भ ट्याङ्की बनाएर तल माथि सबै
हजुर हजुर, भनेपछि कहाँबाट आएछ भन्ने कुरो चाहिँ थाहा छैन।
थाहै छैन सर, थाहै छैन।
लगभग कति भयो यो चाहिँ?
त उहिले जुजु बाजे पालेदेखि हो, अब हामीलाई थाहा छैन सर, जुजु बाजेदेखि उहिले उहिले
हजारौँ हजारौँ वर्ष भइसक्यो।
हजुर हजुर,
हजार वर्ष भइसक्यो, अब हामीलाई
अब
ए हजुर,
थाहै छैन।
बाबु बाजे मरेर कति गइसक्यो, हामी मर्न लागिसक्यो।
बाबु बाजे गएको
ए ए ए
ए सर विश्वास ल हेर्नुहोस्, कोही मान्छेले भने तातो तताएर पठाउँछ भन्छ नि, कसरी तताउन सक्नु ल हेर्नु।
यहाँबाट यस्तो।
यो पहिला अब कहाँबाट निस्केको थाहा छैन, अनि हामीले चाहिँ अलिक बगेर गयो भने मिलाएर यहाँबाट रिजर्भ
हजुर हजुर,
हजुर त्यही त, सम्भवै हुँदैन नि, यो त सम्भव हुन्छ र?
ट्याङ्की बनाएर अनि कहाँ सक्छ 24 घन्टा है कसो हेर्नु न। अनि यहाँबाट लगेर अनि रिजर्भ ट्याङ्की मिलाएर अनि सप्लाई गरेर।
आइराखेको पानी, नेचुरल पानी गइरहेको।
हजुर अँ हेर्नु उता तातिरहेको छ।
बक बक उम्लिरहेको छ, बक बक उम्लिरहेको छ जस्तो छ।
प्रत्यक्ष उहाँको फोटो देखाएर राख्दैन युट्युबमा,
हजुर अँ
हजुर
राम्रो छ।
अँ
अघि धेरै मान्छेले उहाँले भन्नुभयो नि अघि तात्नु तताएर कति तताएर साथी 24 घन्टा।
त्यही त है।
यहाँ चाहिँ यो गर्नु त,
गर्ने
यहाँ चाहिँ के छ, जता पनि तातो पानी मात्रै हुन्छ नि। एकछिन दुईपट्टिबाट गर्नु पर्ला। अहिले उहाँ दाइ आउनुहुन्छ नि।
यहीँ तातो चाहिँ पुरै।
अनि यहाँ चाहिँ ट्याङ्की हो सर।
हजुर यो ट्याङ्की अब यो अब यहाँबाट आएर यसो गइरहेछ, यहाँबाट कोही उता गइरहेछ, अनि यो उता गएर बढी भएको 24
हजुर हजुर। यो चाहिँ 24 घन्टा यतिकै बगेको बगै। यो चाहिँ कति उसको छ, यो चाहिँ कति ठुलो छ?
यो त अब खोइ कति नाप्नै पर्ने हुन्छ।
ए
ल उतार्नु नभए हेर्नु न एकछिन, दुई बेला आएर जाउँ ल। कसो ठाउँमा छ हेर्नु है, खबर खिच्नु
हुन्छ, म यतैबाट गरौँ ल।
ल। ल हेर्नु छैन नि, ल हेर्नुहोस्, ल हेर ल
ल अनि तर यो पानीले चाहिँ त्यस्तो असर गर्नुभन्दा नि रोगहरू निको हुन्छ।
रोगहरू तपाईँले मैले यो के असर गर्ला भनेर मैले काठमाडौँबाट ऊ मगाएँ भनौँ न, उहाँहरू आउनुभयो, इन्जिनियर आउनुभयो, डाक्टर साहब बोलाएको थियो।
हजुर हजुर
अनि मैले यो पानीहरू परीक्षण गरेर यहाँ मूल देखाएर यो पानीहरू सबै मैले काठमाडौँ परीक्षण गर्नु पठाएर अनि उहाँहरूले परीक्षण त्यो 2-3 महिना लाग्यो परीक्षण गर्नलाई, टाइम लाग्ने रहेछ होइन।
हजुर
कोही जस्तो धेरै जस्तो यहीँ बनायो हेऱ्यो, अनि 3 ठाउँ गरेर चाहिँ काठमाडौँ लानुपर्छ भन्यो उहाँहरूले, सिसिमहरू लानुभयो। अनि 3 महिनापछि अनि यसको नतिजा आयो कि नतिजा के निस्केछ भने हामीलाई पनि डर भयो, ला राम्रो छैन कि ला के गरेर यो पानीले भनेर हामीले फिलिङ भयो कि। अनि त्यसलाई अनि उहाँहरूले ठिक छ भनेर अनि म बोटै बनाएको छु, हजुर देखाउँछु म अहिले, हजुर देखाउँछु बोट।
हजुर ए हजुर
सायद चिन्नुहुन्छ होला डाक्टर साहबहरू, अब पत्रकार साथी चिन्नुहुन्छ सायद।
हजुर हजुर।
पत्रकार को आएको थियो भने हाम्रो बारुसेभन्दा अलिकति के नाम भन्थ्यो उहाँ आउनुभएको थियो ए सब यो तपाईँ छैन सुन्नुहोस् सर, यो त पछि हामी तपाईँले बुक बनाउने दिएछ होइन, त्यो समिति किन गर्यो भने अब उहाँहरू खासै भएन होइन, टाइम टाइममा आउने।
देख्न नि डाँडा काँडा होइन।
अनि यो केही अनि यो तालले भएन वडा त्यो अरू हाम्रो 2 नम्बर गाउँपालिका हो, 2 नम्बर गाउँपालिका भएपछि अनि गाउँपालिका भोलिको 2 नम्बर गाउँपालिका हो भने वडा चाहिँ हाम्रो वल्लो पल्लो दुई दाजुभाइ छ होइन, दिपेन्द्र कुमार श्रेष्ठ। ल भाइ हामी यो तालले त यो भनेर एकदम शक्तिशाली झरना हो यो, हाम्रो यो पर्यटन क्षेत्र पनि हो, एउटा हाम्रो यो सबभन्दा ठुलो गहना हो यो। अब पहिला दिन अब तीर्थयात्री भक्तजनले बिचरा कहाँ कहाँबाट दुःख आउनुभयो, बिचरा कोहीले नुहाउनु पाउनु भयो होला, विश्वासले हो, अब कोहीले नुहाउनु पाउनु भयो होला, कोहीले नुहाउनु पाउनु होला, त्यो पनि उहाँहरू आइरहनु भएको छ।
एउटा विश्वासले गर्दा आउने हो।
अब अहिले बढिरहेको छ तपाईँ कार्तिक मेलामा त चैतमा मेला लाग्छ तपाईँको, हेर्नुहोस्।
हजुर
यसपालि तपाईँको अनि लगभग एकै दिनमा तपाईँ 4500 मान्छे आएको थियो, 4500 मान्छे आएको थियो एक दिनमा।
4500
तपाईँ यहाँ यो भर्याङमा माथि गएर तल आउनुहोस्, तल गएर माथि आउनुहोस्, त्यस्तो भएको थियो एक दिनमा। नभए हजुर मैले मात्रै भने अरू सोध्नुहोस् न, अरू सोध्नु।
त्यस्तो थियो है। हजुर होइन, हामीलाई विश्वास छ, हामीलाई विश्वास छ।
अनि त्यहाँबाट हाम्रो टिमले के गर्यो भने अब हाम्रो टिम मिल्यो, हाम्रो परिवार अब समिति बनायो होइन, ल काम गर्यो भने दुःख सुख समिति आफै खटेर हुन्छ कि अब ऋणदान गरेर हुन्छ कि, हामीसँग पैसा पनि त्यसो थिएन पहिला, समिति पैसा थिएन, अब भूकम्पले भागा भाग कता कता भयो, अब भूकम्प आयो, बाढी पहिरो आयो, पहिले यस्तो बिल्डिङ अर्को पनि थियो उतापट्टि सबै लग्यो।
हजुर
अनि अब कुण्ड बनायो, त्यो कुण्ड पनि लग्यो। अब यसपालि अब तपाईँ अर्कोचोटि आउनुहुन्छ कुण्ड बनाउनु पाउनुहुन्छ। अब कुण्ड 10-15 दिनपछि कुण्ड सुरु हुन्छ यहाँ, यही चौरमा कुण्ड बनाउनु लाग्यो मैले, कुण्ड बनाउनु।
ए हजुर हजुर, यहीँ जम्मा हुन्छ पानी अब।
अब पानी जम्मा हुँदैन, मतलब स्नान गर्नलाई बसेर भन्यो।
हजुर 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 हजुर
अब यति यही लगभग यही हुन्छ, यही भन्यो यही हुन्छ, यत्रो बराबर हुन्छ।
हजुर
अनि यसरी अब नयाँ टुप्लो डुब्यो, अनि आराम गर्ने ठाउँ बस्ने, तातोहरू बस्ने भित्रले कुण्ड भन्छ कि के भन्छ त्यो बनाउनु लागेको छ मैले। अब छ हाम्रो टिमहरूले एकदम
जस्तै तातो पानी चाहिँ यहाँ मात्रै के अन्ततिर पनि छ? जस्तै मतलब यही ठाउँमा चाहिँ जस्तै यो खोलामा बगिरहेको पानी चाहिँ त्यस्तो तातो छैन, तर यहाँ मात्रै।
छैन छैन यहाँ मात्रै यति हो, यो बगेर यति हो।
ए हजुर हजुर, त्यही सोध्न त्यही बुझ्नु लागेको।
यही पानी सञ्चालन गरेर हामीले अब वास्तवसम्म पुऱ्याएको छौँ। तल त्यो अहिले वास्तव छ नि, यही पानी हो,